यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईलाई फेरि पनि आज परमेश्वरको वचनबाट केही कुराहरू सेयर गर्ने मौकाका लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। के तपाईँ चिन्तित हुनुहुन्छ? के तपाईँ फिक्रीमा हुनुहुन्छ? यो वचन तपाईँको लागि हो। मत्ती 6 अध्यायको 25 ले भन्दछ, यसकारण म तिमीलाई भन्दछु, तिमी के खाउला कि के पिउला भनी आफ्नो प्राणको निम्ति, आफ्नो शरीरको निम्ति के लगाउला भनी तिमीहरू फिक्री नगर। के प्राण खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा महत्त्वपूर्ण होइन र? अरू पनि वचन त्यहाँ तल लेखिएको छ। हामी देख्दछौँ चिन्ता अनि फिक्रीको बारेमा येशू ख्रीष्टले डाँडाको उपदेशमा बोल्दै गर्दाखेरि आफ्नो चेलाहरूलाई उहाँले शिक्षा दिइराख्नु भएको छ। चिन्ता अनि फिक्री चाहिँ सुन्दै गर्दाखेरि हाम्रो जीवनमा थुप्रै कुराले चिन्तित छौँ होला। हाम्रो रुपियाँ पैसाको लागि हामी चिन्तित छौँ होला, परिवारको सम्बन्धले गर्दा हामी चिन्तामा छौँ होला, छोराछोरी आमा बाबु सेवकाईभित्रको समस्याले गर्दा हामी चिन्तित छौँ होला। र एउटा कुरा यो वचनबाट परमेश्वरले के भन्न चाहनुहुन्छ भने यो चिन्ता अनि फिक्रीको बिचमा चाहिँ परमेश्वरले तपाईँ मेरो वास्ता गर्नुहुन्छ। चिन्ताले चाहिँ हामीलाई थकित पार्दछ अनि चिन्ताको ग्रिक शब्दबाट आएको यस केलाउनु भनेदेखि यसको अर्थ नै यो हुन्छ कि विभाजित गर्नु, यानि हाम्रो मनलाई विभाजित पार्नु। विभाजित मन हुनु भनेको चाहिँ हाम्रो शान्ति हराइ पठाउनु, हामी थाक्नु हो, हामी निराश हुनु हो, हामी हताश हुनु हो, अनि हाम्रो जीवनमा भएका आनन्दलाई गुमाइ पठाउनु हो। हामी धेरै चिन्तित छौँ अनि यो सुन्दै गर्दा म फेरि पनि भन, हामी धेरै चिन्तित छौँ। जीवनमा थुप्रै कुराको हामी चिन्ता गर्छौँ, हाम्रो मनहरूमा हामी छटपटिएका छौँ, के हुन्छ होला, कसो हुन्छ होला भनेर हामी निराश भइराखेका छौँ, हामी अत्तालिराखेका छौँ। तर त्यो बिचमा परमेश्वरको वचनले के भन्छ भने चिन्ता अनि फिक्री गरेर चाहिँ हाम्रो जीवनमा त्यसले उपलब्धिलाई लिएर आउँदैन। चिन्ता अनि फिक्रीले चाहिँ तपाईँ मेरो जीवनमा आशिषलाई लिएर आउँदैन, शान्तिलाई लिएर आउँदैन। यसले चाहिँ के देखाउँछ भनेदेखि चिन्ता अनि फिक्री गर्नु भनेको चाहिँ परमेश्वरमाथि भरोसा नगर्नु, कि हाम्रो पिता जसले तपाईँ मैले स्वीकार गरेका छौँ, जसलाई हामी पछ्याउँछौँ, उहाँले चाहिँ तपाईँ मेरो वास्ता गर्नुहुन्छ भन्ने कुरालाई बिर्सी पठाउनु हो। र यो खण्डमा तपाईँले भन्नुहुन्छ, म चराचुङ्गीलाई खटाउँछु, उनीहरूलाई खिलाउँछु, खुवाउँछु, हुर्काउँछु, मैदानको लिली फुललाई पनि म आफै हुर्काउँछु, फुलाउँछु भनेर के त्योभन्दा चाहिँ बढी म तिम्रो वास्ता गर्दिनँ भन्ने कुरा चाहिँ वचनले लेखिएको छ। वास्तवमा परमेश्वरको अगाडि तपाईँ म मूल्यवान छौँ। परमेश्वर जान्नुहुन्छ हाम्रो जीवनमा हामी कुन अवस्थामा छौँ र कुन प्रकारको परिस्थिति छौँ भन्ने कुरा चाहिँ परमेश्वरलाई राम्ररी थाहा छ। यो परिस्थितिमा हामी चिन्ता अनि फिक्री गर्नुभन्दा पनि बढी यो चिन्ता अनि फिक्रीमा चाहिँ परमेश्वरमाथि भर पर्नु, उहाँमाथि भरोसा गर्नु चाहिँ इम्पोर्टेन्ट छ। जब हामी परमेश्वरमा हाम्रो परिस्थितिहरूको लागि, हाम्रो डेली निडको लागि, हाम्रो आवश्यकताहरूको लागि भर पर्दछौँ नि, उहाँ विश्वास गर्छौँ, ती कुराले चाहिँ हाम्रो जीवनमा शान्ति लिएर आउँदछ। फिक्री गर्नु भनेको चाहिँ एउटा चिन्ह हो कि हामी परमेश्वरभन्दा बढी चाहिँ हामी आफ्नो समशक्तिमा भर परिरहेका छौँ भन्ने कुरालाई। र तपाईँ नि म जब परमेश्वरमाथि भरोसा गर्छौँ, जब परमेश्वरमाथि हामी विश्वास गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा प्रभुबाट शान्ति लिएर आउँदछ। र चिन्ता अनि फिक्रीले चाहिँ हाम्रो शान्तिलाई हराइ पठाउँछौँ, खोसी पठाउँछौँ, त्यसलाई हामी लाना दिन्छौँ। र प्रभुको वचनले भन्दछ, तिम्रो चिन्ता नगर, किनकि चिन्ता गरेर मान्छेले आफ्नो कपाललाई पनि सेतोलाई कालो, कालोलाई सेतो पार्न सक्दैन, अनि एक पहर पनि हाम्रो आयुमा हामी थप्न सक्दैनौँ। हर परिस्थितिमा यो चिन्ता अनि फिक्री र चुनौतीको बिचमा चाहिँ परमेश्वरमाथि भरोसा गरौँ, किनकि उहाँले चाहिँ तपाईँ नि मलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिउन् र चिन्ता अनि फिक्रीको बिचमा चाहिँ हामी परमेश्वरमाथि भरोसा गर्न सकौँ, किनकि उहाँले हामीलाई छुटकारा अनि उहाँले हामीलाई सम्हाल्नुहुनेछ। यहाँ सबैजनालाई जय मसीह।